दमध्यापयन्ति। स्वच्छिष्टायां सजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूय। गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूय। हे वृन्दावन दिव्यवासरसिके, हे पूर्णचन्द्रानने, हे श्रीकृष्णप्रिये मुनीन्द्रनमिते श्रीविष्णुचित्तात्मजे, वेदान्तामृतदानपानरसिके, हे श्रीव्रते भूषुते श्रीरङ्गेश्वर श्रीनिवासदयिते मां पाहि विश्वेश्वरी। आशापाश विनाशिनी तुलसी जय हे पद्मनेत्रे रमे, श्रीकृष्णान्वय कामिनी कमलजे गोदे जगत पावने, वेदान्तद्वयबोधिनी सुचरिते श्रीधन्विक्षेत्रेश्वरी, पद्मालङ्कृत केशपाशरुचिरे मां पाहि कृष्ण प्रिये, पद्मालङ्कृत केशपाशरुचिरे मां पाहि कृष्ण प्रिये। नीलातुङ्गस्तनगिरितटे सुप्तमदबोध्य कृष्णं पारार्थ्यं संश्रुतिशतशिर सिद्धमध्यापयन्ति। स्वच्छिष्टायां सजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूय। கொத்து விளக்கேறிய கொட்டூர் கால் கட்டில் மேலும் எத்தென்ன பஞ்ச சயனத்தின் மேலேறி ஒத்தலர் புங்கண்டல்கண பின்னை கோங்கை மேல் வைத்து கிடந்த மலர் மார்பாவாய திருவாய் மத்தை டங்கண்ணி நாயனி உன்மணாதனை எத்தை பொதும் துயிலே ஜபொட்டாய காண எத்தனு எல்லும் வித்தகில்லாயால் தத்து தகுந்து தவேலோரெம்பாவாய. स्तम्भदीपे ज्वलति दन्तपादखट्वायां मृदुलशयनोपरि आरुह्य गुच्छ विकस्वर पुष्पकेश नीलास्तनमुपरि निधाय सहित विकसित सद्वक्षस्थलमुखमुद्घाटय अञ्जनाक्त विशालनेत्रे त्वन्नायक अल्पकालमपि निद्रात उत्थातुं ऋणसि भो अल्पकालमपि निश्लेष्टुं न क्षमसि तत्त्वं न स्वभावो जानीतास्मत् छन्दः। ஏத்தகலங்க வேதிர் போங்கி மினதீப்ப மாத்தா தேப்பால் சோரியம் வல்லல் பேரம்பெசுக்கல் ஆத்தபடைதான் மகனே அறிவுராய் உத்தமனையாய் பேரியாய் உலகின் தூத்தமாய் என்ன சொல்ற துயிலேஜாய் மாத்தாருனுக்கு விருந்தோன் தோன் வாசவன் வாசர்கண ஆத்ததோன்னொழி புண்ணியமா போலே புத்தியாம் பந்தோ புகழ்ந்தேலோரிம்பாவாய். अभिमुखीकृत कलशेषु सम्मुखं वर्धितो परिवहनयोग्यं विरतिं विना दुग्ध श्राव्युदार महाभागाधिकं प्राप्तवत पुत्र जागृताढ्यवत महान्न लोके दृश्यमाना तया स्थितौ तेजो निद्रात उत्तिष्ठ शत्रुवस्तवबलहानिं प्राप्य त्वद्दारदेशीयात्यागत्य त्वच्चरणावाश्रयन्तो यथा साशवमागच्छामस्तु त्वा भो जानीतास्मच्छन्द। सम्मुखीकृतकुम्भेषु वर्धित्वा सम्मुखं यथा ऊर्ध्वं वहनयोग्यं स्यात् तथैव विरतिं विना दुग्धं प्रस्रावयन्तीनामुदाराणां महागवाम् अधीश्वरस्य भो पुत्र जागृदाढ्यवन्महद् दृश्यमानतया लोके स्थितस्तेजो विवर्धते त्यक्त्वा निद्रां समुत्तिष्ठ द्वारस्थानवलोकय। शत्रुवस्तवहानिं स्वां बलस्य प्राप्य दुःखता त्वद्वारदेशमागत्य स्थिता त्वच्चरणौ यथा मङ्गलाशासनं कर्तुं तथा वयमुपागताः स्तोष्यामस्ते गुणानेव सन्तोऽस्माकं निबोधत। श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय श्रीराम जय राम जय जय राम, श्रीराम जय राम
जय जय राम, जय जय राम,
श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम, श्री जय राम जय जय राम,
श्री राम जय राम
जय जय राम, श्री राम जय राम जय जय राम, जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री जय राम जय जय राम।
श्री राम
श्री भगवान को
जय।
गोपिका सुनि बिन्ती आई सहसा नीला मिलिन गोष्ठीमा। क्षमा गर्न विलम्ब कारण कुनै शङ्का नराखिकन, हामी एक सदैव छौँ मिलिजुली कृष्णै जगाउँ अब। हाम्रा अर्थ पुरा गराई भगवान् देलान् हो दर्शन। आफूलाई मनुष्यमा रुचि लिने श्री कृष्णको वैभव श्रीमानन्द महात्म्य वर्णनसँगै गर्छन्नहरू वर्णन। बितेका अवतार वैभव कथा भन्दा अझै अद्भुत साक्षात् कृष्ण चरित्र वर्णन गरी उत्थान गर्छन् नव। श्री भक्तवत्सल भगवान को, श्री गोदाम्बा महारानी को। अस्ति र हिजोका दिनमा भगवती गोदाम्बाजीले नीलाजीलाई जगाइसकेपछि नीलाजी भित्रबाट झटपट आएर बाहिर गोष्ठी गोपिनीहरूका गोष्ठीमा सामेल हुनुभयो। उनीहरूसँगै मिल्नुहुन्छ। मैले विलम्ब गरेँ, क्षमा गर्नु भनेर भन्नुभयो उहाँले। अब मैले हजुरहरूको उपकार गर्न कुनै कमी राख्दिनँ, कमजोरी नराखिकन राम्रोसँग हजुरको जो काम हो त्यो मैले गर्छु। हामी सबैजना एउटै ठाउँमा पनि हजुरहरूकै हौँ, सँगै बसेर भगवान श्रीकृष्णचन्द्रलाई हामीले जगाउनेछौँ र भगवान श्रीकृष्णले हामीलाई चाहिएको वस्तु के हो त्यो भगवानले प्रदान गर्नुहुनेछ। आफूलाई मनुष्यमा रुचि लिने श्रीकृष्णको वैभव। घरका मान्छे बजारमा काम गर्छन्, फलानु अफिसमा फलानु पदमा काम गर्छन्, प्रधान सेनापति, प्रधानमन्त्री अथवा प्रधान सचिव, मुख्य सचिव आदि प्रमुख सचिव लगायतका विभिन्न पद हुन्छन्। सिडिओ साहब, हाकिम साहब, मेयर साहब लगायतका तमामका नाम हुने भए। घरका मान्छेले भोजन गर्न बोलाउने बेलामा श्रीमान फलानु नगरपालिकाका प्रमुखज्यू ल भोजन गर्न आउनुहोस् भनेर बोलायो भने त्यो मान्छे घर खाना हुन्न, आउँछ? फलानु माध्यमिक विद्यालयका अध्यापकज्यू ल हजुर प्रसाद ग्रहण गर्न आउनुहोस् भनेर भन्यो भने त्यो मान्छे भोजन गर्न आउनुहोस् भन्यो भने घर त्यसरी भन्यो भने ऊ आउँछ। घरैका नामले बोलाउनु पर्यो, केटारीका बा भनेर बोलाउनु पर्यो, के भन्ने हो त्यसलाई घरैका नामले बोलाउनु पर्छ। गोपिनीहरूले सोच्नुभयो हामीले भगवान्लाई पर पर कंसलाई उसलाई रावणलाई मार्ने, उसलाई मार्ने, ब्रह्माजीसम्म कहाँसम्म चरण पुर्याउने, क्षीरसागरमा सुत्ने, 33 कोटी देवतालाई सबैलाई अभय प्रदान गर्ने आदि आदि भनेर भनिसकेपछि भगवान् कहीँ टेर पुछर लाउनु भयो। यहाँ घरभित्र हो गोपिनीहरू, यो यसको घुमाउनुहोस् त अलिकति बढाउनेलाई त्यहाँ गएर त्यस्तो भन्यो भने मान्छे भोजन गर्न आउँदैन, रिसाउँछ। श्रीमान सिडिओ साहबजी भनेर भन्यो भने कुरो बिग्रिने भयो। त्यही भएर किन यस्तो टाढाका बनायो मलाई, म यहीँ ब्रजमा आएको छु, यहीँ मेरो अवतार भएको छ, यिनीहरूसँगै म खेल्छु, हुर्कन्छु, बढ्छु, यिनीहरूसँगै गाई चराउँछु, अनेक प्रकारका लीला मैले यहीँ गरिराखेको छु, तर यिनीहरू मलाई कहाँको बनाउँछन्? भगवान प्रसन्न हुनु भएन। यहाँ आज उनीहरूले सोध्छन् कि अब त नजदिकको अनुकूल बनिसकेको मलाई किन यसरी टाढाको बनाएका होलान्? भगवानले पहिले पहिले त केही बोल्नु भएन। यहाँ पनि भन्नुभएको होला, तर यहाँ पनि सिधै भगवानको वचन त छैन। तर भगवानले लङ्का विजय गरिसकेपछि जगतजननी जानकी मातालाई स्वीकार गर्ने बेलामा भगवानले स्वीकार गर्न मान्नुहुन्न। देवताहरूले हजुर त साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ, श्रीमन नारायण हुनुहुन्छ, हजुरकी अनुपायिनी शक्ति जगतजननी श्री महालक्ष्मी जी नै जानकी भनेर आउनुभएको छ, यहाँलाई हजुरले यस्तो नभन्नु भनेर भन्छ। भगवानले के भन्नुभयो अरे? हजुरले के भन्नु? कता अखण्ड कोटि अनन्त कोटि ब्रह्माण्ड भन्ने कहाँ हो? अनन्त ब्रह्माण्डका मालिक भन्ने को हुन्? त्यसका नारायण भन्ने के हुन्? अर्को के हो? त्यो त मैले केही जान्दिनँ। उहाँले भन्नुहुन्छ मैले त त्यो सबै केही जानेको छैन, मैले त केवल राजा दशरथको छोरो हुँ त्यो मलाई थाहा छ, माता कौशल्याको छोरो हुँ त्यो मैले मान्दछु, त्यसैले मलाई परको नबनाउनु भन्नुभयो। अन्तिममा मान्छेले सम्झाइसक्दाखेरि पनि उहाँले आत्मानं मानुषं मन्ये, मैले आफूलाई चाहिँ मान्छे नै मान्दछु, दशरथ नन्दन मान्दछु मैले आफूलाई भनेर भगवान्ले भन्नुभयो। सीताजीलाई जनकनन्दिनी जान्दछु मैले, त्योदेखि बाहेक सीताजीलाई मैले अरू जान्दिनँ भगवान्ले भन्नुभयो। अब यहाँ जानेर भन्नुभयो कि नजानिकन भन्नुभयो त्यो चाहिँ भगवान् भेटेपछि सोधौँ होइन, कहिले भेटिनुहुन्छ? भगवान् भेटेपछि हजुरले नाटक गर्नुभएको कि साँच्चै नजानेर भन्नुभएको कि के भन्नुभएको भनेर भगवान्लाई सोधौँ ल हामीले। नाहं देवो न गन्धर्व भनेर म देवता होइन, गन्धर्व होइन, अरू केही पनि हुँ त भन्दा होइन, अहं भो बान्धवो जात, म चाहिँ बान्धव बनेर आएको छु हजुरको। म केवल आत्मानं मानुषं मन्ये रामो दशरथात्मज, म आफूलाई मैले मान्छे मान्दछु, राम मान्दछु, दशरथको छोरो मान्दछु, यही जान्दछु, अरू मैले केही जान्दिनँ। त्यसैले भगवानले पनि श्री देवताहरूका कुरा जति जति सुन्नु पर्थ्यो त्यति सुन्नुभयो र आफ्नो काम गर्नुभयो, हिँड्नुभयो। दशरथ महाराज प्रकट हुनुभयो, दशरथको छोरो हुँ भनेपछि दशरथ महाराज प्रकट भएर तिमीले सीताजीमाथि विभिन्न शङ्का गर्न जरुरी छैन, भगवान दशरथ महाराज प्रकट भएर भने भनिदिनुहुन्छ। यहाँ श्री अधिमानस स्तवमा हजुरले नाटक त गर्नुभयो, जान्दैन भनेर त भन्नुभयो, तर ठाउँ ठाउँमा हजुरले नाटक हजुरको फुस्केको छ, हजुरले थाहा पाउनुहुन्न, त्यति बेला नाटक बिर्सिनुहुन्छ। समुद्र सुकाइदिन सक्छु भन्नुभयो, सामान्य मान्छेले समुद्र सुकाउन सक्छ? हजुरले झुट बोल्न त बोल्नुभयो, तर झुट बोलेको कहीँ न कहीँ हजुरको झुट पक्रिहालेको छ। कृष्ण अवतारमा त म हुँ भनेर हजुरले भन्नुभएको थियो, रामावतारमा धेरैचोटि हजुर चिप्लिनुभयो। समुद्र सुकाइदिन्छु, पृथ्वी एकैचोटि जलाई सकाइदिन्छु, सब सकाइदिन्छु पनि घरिघरि हजुरले आइहाल्छ हजुरको भित्र भएको चिज चाहिँ। तर म मान्छे हुँ, दशरथको छोरो हुँ, म सामान्य हुँ, केही नजानेको हुँ भनिराख्दा पनि हजुरका बोली चाहिँ घरिघरि चिप्लिन्छन्। यसरी भगवान् यता कृष्ण अवतारमा पनि कसैले नन्द बाबाको छोरो भनिदियो भने फुरुङ्ग पर्नुहुन्छ भगवान्। माता यशोदाको छोरो भन्यो भने खुसी हुनुहुन्छ, वसुदेव बाबाको छोरो भन्यो भने खुसी हुनुहुन्छ भगवान्। कता त्रिविक्रम, कता राम, कता नरसिंह, कता वराह, वामन धेरै देखेर भगवान् खुसी हुनुहुन्छ। त्यसरी भगवान्लाई अनेक अनेक थरी भनिसक्दा भगवान् प्रसन्न रहनु भएन। त्यसरी यहाँ गोपिनीहरूले भने अब नन्द बाबाको प्रशंसा गर्न सुरु गर्छन्, अरू केही छैन। नन्द बाबाको कुरा नाम लियो भने बडा खुसी हुन्छ मन। यहाँका मान्छे हामी पनि कुनै निश्चित व्यक्ति वस्तुप्रति आकर्षित हुन्छौँ, त्यसको नाम सुन्यो भने कान ठाडा हुन्छ। अरू बेलामा कान सेलाका कान पनि आफूलाई मन परेको सुन्यो भने कान ठाडा हुन्छन्। त्यसै भगवान्ले पनि दशरथको नाम सुनेर त्यति नै खुसी हुनुहुन्छ भगवान्। आज यहाँ श्रीकृष्णचन्द्र नन्द बाबाको नाम सुनेर खुसी हुनुहुन्छ। एत गलङ्गै दिव्य माताले पाल सूर्यम बल्लल पेरम पेसुकल। अब उहाँको धन अरू अरूतिर लानु भएन उहाँले। धन के हो त भन्दा उहाँको मुख्य काम गोपालन हो। गोपालन गर्नेवाला मान्छेको दुध, दही, घिउ, महको प्रसिद्ध सम्पन्न छ, प्रशस्त सम्पन्नता उहाँका भित्र छ। त्यही प्रशंसा नै यहाँ बताउनुहुन्छ। गाईको स्तन एक बार दुहुँदा ठेका भरिन्छन् जब सब, त्यस्ता लाख उदार गाई जसका श्रीनन्दका नन्दन। गाई एउटा भाँडो धोयो, फेरि यो भरिन्छ, फेरि राखो, अर्को पनि धोयो, त्यो पनि भरिन्छ, अर्को भर्यो, धोइन्छ। अब अन्तिममा दुहुन कति बेला छोड्छन् त? घरका सबै पात्र सिद्धि, भाँडा सिद्धि खाली भइसक्दा पनि दुध धोएर सकिन्न, यति धेरै दुध दिन्छन् गाईहरूले। त्यस्ता एउटा गाई हुनुभन्दा अनेक गाई छन्, लाखौँ गाई छन्। त्यस्ता गाउँको समृद्धिले युक्त भएका हे नन्द बाबाका छोरा, भगवान त फुरुङ्ग हुनुभयो, अत्यन्त खुसी हुनुभयो नन्द बाबाका छोरा भनिसकेपछि। ठुलो तेज विशिष्ट ब्रह्म तिमी हौ आएर भूमण्डल, जागौँ वेद प्रमाण सिद्ध भगवन् सद्भक्त संरक्षक। हजुर भक्तका रक्षक हुनुहुन्छ परब्रह्म परमात्मा। हजुर यहाँ सामान्य भनेर भूमण्डलमा आउनुभयो, गोपकुलमा जन्मिनुभयो, यही नै विचित्र हो। हे वेद प्रमाणद्वारा सिद्ध भएका भगवान, हजुर अब उठ्नुहोस्, हजुर जाग्नुहोस्। हजुर जागेर के हुन्छ त? के गर्नुहुन्छ? वैरीहारी पदारविन्द नजिकै बन्छन् सदा आश्रित। शत्रुहरू पराजित बनेर हजुरका चरणारविन्दको नजिकै आफ्नो मुकुट राखेर श्री चरणारविन्दको आश्रय गर्छन्, मलाई रक्षा गर्नु भनेर प्रार्थना गर्दछन्। ब्रह्मादि देवताहरू पनि आएर तर ती परब्रह्म परमात्मा आज नन्द बाबाको छोरो नन्दलाल भनेर आउनुभएको छ। हामी श्री गुणले पराजित भई श्रीपादमा आश्रित। हजुरका दिव्य गुणले, दिव्य चेष्टाले पराजित बनेर हजुरका चरणारविन्दमा आश्रित भएका छन्। आयौँ शक्ति उपाय शून्य भगवान झाडु र पङ्खाली, सेवामा लिनुहोस् सधैँ स्तुति गरी हाम्रो बितोस् जीवन। अब हामी शक्ति छैन, हामीसँग उपाय पनि केही छैन, हाम्रा शक्तिले हजुरलाई भेटाउन सक्दैनौँ, अरू कुनै उपाय हामीसँग छैनन्। त्यसैले हामीसँग दुईटा चिज छन्, झाडु छ अनि पङ्खा छ।
हामीले अब झाडु लगाउँछौँ हजुर कहाँ, यति चाहिँ जानेका छौँ, हामीले झाडु लगाउँछौँ। हजुरलाई पङ्खा गर्मी भएका बेला हामीले हजुरलाई पङ्खाको सेवा गर्छौँ। यो दुईटा हतियार चाहिँ हामीसँग छन्। अब यिनले हजुर किनिने भयो भने किनिने। सेवामा लिनुहोस् सधैँ स्तुति गरी हाम्रो बितोस् जीवन। तेरो नित्य सेवा गर्न पाऊँ, हजुरको प्रार्थना गर्न पाऊँ, यसै गरेर हाम्रो जीवन बितोस्, अन्त चाहिँ कतै जानु नपरोस्। त्यसैले मैले भगवानको सेवा खोज्ने हो। वैकुण्ठ गएर सेवा मिल्छ कि मिल्दैन, त्यसैले यहीँ सेवा गर्ने हो। यहीँ बसौँ, हजुरका चरणारविन्दको सेवा गर्ने सौभाग्य मिलोस्। मैले ल्याएको सबै थोक हजुरले स्वीकार गर्नुहुन्छ, अहिले यहाँ मेरा नजिक हुनुहुन्छ। त्यो वैकुण्ठ गइसकेपछि त्यो स्थिति आउँछ कि आउँदैन थाहा छैन। धेरै धेरै गाई भएका नन्द बाबाका छोरा उठ्नुहोस्, हे भक्त रक्षण तत्पर हे भगवान हजुर उठ्नुहोस्, हे परब्रह्म परमात्मा पेरियाय हजुर उठ्नुहोस्, हे तेजस्वी हजुर उठ्नुहोस्। त्यसैले हजुर कहाँ सबै पराजित हुन्छन्, अन्तिममा हजुरमा आएर सबै चिज सकिन्छ। आज आत्तादु बन्धु भनेर हाम्रो अर्को कुनै गति छैन। हजुरका चरणारविन्ददेखि बाहेक अन्यत्र कतै जाउँला भन्ने उपाय छैन। आमासँग रिस उठ्यो, छोराले नजिकै भएको डेक्ची थियो उठाएर आमाका टाउकोमा लगाइदियो। आमाले पनि के थियो, उसले पनि झापड लगाइदिए गालामा, तैँले मलाई डेक्चीले हान्यो भनेर आमाले पनि झापड लगाएपछि छोरो रुन सुरु गर्यो। ऊ चाहिँ सरासर घर छोडेर बजारतिर घुम्न जान्छ छोरो, होइन? के गर्छ? कहीँ घुम्न जाँदैन। हातले भाँडाले ठोके पनि त्यहीँ ठोको, माया गरे पनि त्यहीँ गर्ने हो, काखमा बसे पनि त्यहीँ बस्ने, उसको दोस्रो गति हुन्न। आमा सज्जन होस् कि दुर्जन होस्, माया गर्ने बाली होस् कि माया नगर्ने बाली होस्, जतिसुकै होस्, उसले चाहिँ त्यही माताकै आश्रय गर्छ, अरू कसैको आश्रय गर्दैन। अब हाम्रा सामनेमा त केही छैन। हामी हजुरको लागि नमानेर, हजुरलाई नजानेर, हजुरलाई नखोजेर अरू अरू चिज खोज्न हिँडेका छौँ। तर अब हाम्रो गति सकिएको छ, अब हामी अगति भएर आएका छौँ, हाम्रो कुनै पनि गति सकिएको छ। हामी श्री गुणले पराजित भई श्रीपादमाश्रित आयौँ शक्ति उपाय शून्य भगवन झाडु र पङ्खाली। यसरी हामी हजुरका चरणारविन्दको स्तुति गर्दै आएका छौँ। हजुरले के सेवा गर्न भन्नुहुन्छ, हामीले त्यही सेवा गर्छौँ। यसरी गोदामबाजीले भगवानसँग स्तुति गर्नुहुन्छ। गोदामबाजीको स्तुति अत्यन्त विलक्षण छ। माताजी कहाँदेखि कहाँ कसरी पुग्नुहुन्छ थाहा हुन्न, माताजीको गति अद्भुत छ। अब पतिम विश्वस्य आत्मेश्वरम, हजुर विश्वका पति हुनुहुन्छ, आत्माका अधिष्ठाता हुनुहुन्छ। त्यसैले हजुरसँग रिस उठेर झोक चलेर गयो भने नि कहाँसम्म जाने हो त? फेरि एकछिनपछि फर्केर आउनुपर्छ, परे पुग्यो भने नि फेरि हजुरदेखि बाहेक अर्को दोस्रो गति छैन, दोस्रो सामर्थ्य छैन। अन्त खोज्न सक्ने र जान सक्ने भएको भए त्यसलाई आमाले चड्कन लाउँदै लाउँदैन चाहिँ भर्खर छोडेर जान्छ भने लाउँदैन थियो, आमा पनि डराउँछिन् अन्त गति भयो भने। त्यसैले भगवान् भन्नुहुन्छ, तिमीले भगवान् रामलाई जगायो, भगवान् राम त यहाँ हुनुहुन्न, म छु। तिमीले अरूलाई जगायो, कोही पनि छैन। तर हजुर परमपति हुनुहुन्छ, सर्वस्व हुनुहुन्छ। हजुरलाई हामीले नउठाएर नजगाएर हजुरसँग नमागेर हामी अन्त कहीँ पनि जान सक्दैनौँ। अर्को कुरो, यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह यस्या मतम तस्य मतम। जहाँ पुगेर फेरि फर्किन आउनु पर्दैन, जसलाई भेट्टाइसकेपछि फेरि अरू केही भेट्टाउन बाँकी रहन्न। जुन वस्तु प्राप्त गरेपछि अरू फेरि केही प्राप्त गर्न बाँकी रहन्न। मलाई पुग्यो भन्ने अघि जैन साहबले भन्दै हुनुहुन्थ्यो, पैसा पुग्यो भनेपछि पुगेन, कहिले पुग्छ भन्दा कहिले पुग्दैन। कसलाई नपुगेको भन्दा सबैलाई नपुगेको, एउटालाई नपुगेको एउटा दरिद्र भएको भएभरका सबै, आमा पनि छोरा पनि नाति पनि सबै भएका। त्यही होइन कुरो, त्यही हो, सबै गतिको त्यही हो। अब यहाँ संसारभरिका सबै चिज खोज्यो भने पनि कहिले नै पुग्दैन। एउटा माइक्रो भयो भने हुन्छ कि दुईवटा भएपछि हुन्छ, चारवटा भएपछि हुँदा हुँदा 14वटा भएपछि पनि हुँदा 1400 हुनेवाला मान्छे पनि तडपिराखेकै देखाएको छु मैले। एउटा दुईवटा होइन कि 1400 हुनेवाला मान्छे हुने हालत त्यही छ। ती 1400 वालाका एकाध सौ त दिनदिनै बिग्रेका हुँदो रहेछन्, 10 20 50वटा त दिनदिनै दुर्घटना परेका हुँदो रहेछन्, दुई चारजना त मान्छे दिनदिनै मरिराखेका हुँदो रहेछन् 1400 वालाका, त्यही मात्रामा मर्छन्। तिनले स्थायी वकिल, स्थायी मुद्दा मामला गर्ने मान्छे, स्थायी व्यवस्था सबै थोक राखेर अनि बल्ल 1400 गाडी राख्दो रहेछन्। त्यसरी अब उनका मान्छे मर्नु, अर्को हुनु, पड्किनु, 10 20 50 लाख रुपियाँ जरिमाना तिर्नु भन्ने कुनै नौलै हुँदो रहेछ। ती मान्छे पनि खुसी छैनन्, तिनको अक्षांत पनि त्यस्तै छ। त्यस्तै यहाँ कहीँ पनि भगवानदेखि बाहेक अर्को कुनै पनि चिज भेटिएर सन्तुष्ट हुन्न।
भगवानदेखि बाहेक अर्को कुनै चिज खोजेर त्यो चाहिँ सुखी हुन्न। यहाँनिर पुगेर आनन्द होला भन्ने भने चाहिँ त्यहाँसम्म नपुगेसम्म अन्यत्र आनन्द हुँदै हुँदैन। त्यसैले जहाँ पुगेपछि अरू अन्त त फर्किनुपर्छ, त्यहाँ पुगेर मन तृप्त हुन्न, सन्तुष्ट हुन्न। त्यसैले यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह। त्यसरी जहाँ गइसकेपछि हजुर अनन्त हुनुहुन्छ। हजुर कहाँ पुगिसकेपछि, हजुरलाई भेटिसकेपछि फेरि अरू कहीँ अन्त जान पर्दैन। जहाँ पुगेपछि अन्त सकिन्छ, उसैको नाम अनन्त हो। त्यसैले हजुरको कुनै अवधि पनि छैन। दृश्यमानतया लोके स्थितस्तेजो विवर्धते। पुस्तक यति पढेर भगवान जानिनुहुन्छ, यति गरेर भगवान सकिनुहुन्छ भन्ने छैन। हजुरको ऐश्वर्य आदि गुण परम विलक्षण छन्। हजुर अत्यन्त खुसी हुनुहुन्छ, अत्यन्त प्रकाशित हुनुहुन्छ, अत्यन्त आनन्दमग्न हुनुहुन्छ हजुर। युवा सुवासा परिवीता घात श्रेयान भवति जायमानः। हजुर व्यवस्था, नियम र बन्धनदेखि पर हुनुहुन्छ। यहाँ भएका मान्छेले केही न केही नियम मान्नुपर्छ। मैले केही मान्दैन, कसैलाई टेर्दैन भन्ने मान्छे पनि 10 बजे घर खाना आएनस् भने आज तेरो चुलो बन्द भन्यो भने खुरुक्क 10 बजे जान्छ खाना। सर्वतन्त्र स्वतन्त्र भनेको मान्छे पनि बाटै ढल्ने मान्छे पनि रात्रिमा घरै पुग्छ, अर्काको घर जान्न आफ्नै घर पुग्छ। कोही पनि संसारमा बनेका अराजक पनि यहाँ अराजक हुन सक्दैन, तिनको पनि कहीँ न कहीँ एउटा गति सीमा टुङ्गो छ। पागलहरू पनि एउटा निश्चित ठाउँमा बस्छन्, निश्चित मान्छेसँग माग्छन्, बोलाका मान्छे पनि निश्चित चिने चिनेका मान्छेको घर छिर्छन्, अरू छिर्दैनन्। धारिङ मल्लाज पूर्वत घुम्यो भने पनि निश्चित मान्छेका घर मात्रै छिर्छन्, अरूका घर छिर्दैनन्। निश्चित मान्छे देख्यो भने मात्रै बोल्छन्, बोलाका मान्छे त कोही जसका छिर्नु पनि छिर्दैन नि त। तिनको पनि एउटा निश्चित गति छ। त्यसैले यहाँ कोही गति नभएको, सीमा नभएको, पार नभएको कोही पनि छैन। केवल केही नभएको चाहिँ हजुर मात्रै हो। जहाँ गयो त्यहीँ, जता गयो त्यतै, जस्तो भन्यो त्यस्तै, जसरी भन्यो तसरी, सबै सर्वत्र गति भनेको भगवानको मात्रै हो। त्यसैले हजुरले बाहेक अरू कसैले परिपूर्ण कृपा दिन सक्दो रहन्छ। हामीले बुझेर आयौँ, अब बुझ्यौँ कि बुझेनौँ? हामीले बुझिसक्यौँ, हामीले थाहा पाउने पनि थाहा पाइसक्यौँ, योभन्दा पर रहेनछ, हजुरभन्दा पर केही छैन भन्ने बुझ्यौँ हामीले। र सबै थोक एउटा भएपछि सबै थोक हुने पनि हजुरभन्दा अर्को रहेनछ, त्यसैले त्यो पनि बुझ्यौँ। हजुरले सकृदेव प्रपन्नाय तवास्मि तिचयाचते अभयं सर्वभूतेभ्यो ददामि तद्व्रतं मम। हजुरले थोरै सङ्कल्प गर्नु पर्यो भने हातमा पानी समातेर सङ्कल्प गर्छन्, एक मुठी पानी, एक चुल्ली पानी समातेर, अथवा आगो समातेर, किताब समातेर, तामो तुलसी समातेर बाकल गर्छन्। हजुरले समुद्रलाई नै समातेर, समुद्रका नजदिकमा कति ठुलो जल छ, त्यो जलराशि समातेर हजुरले एकचोटि मात्रै म हजुरको हुँ भनेर कसैले भन्यो भने त्यसलाई मैले रक्षा गर्छु भनेर भन्नुभएको। सर्वभूतेभ्यो मान्छेलाई मात्रै हो त, गोरालाई, राम्रो पैसा, धेरै पैसा भएकालाई, धनमाल थुप्रो भएकालाई मात्रै हो त भन्दा होइन, सर्वभूतेभ्यो सबै प्राणीलाई, ती सबैलाई रक्षा गर्छु भनेर हजुरले भन्नुभएको हो। यो मेरो व्रत हो, यो मेरो नियम हो भनेर भगवान्ले भन्नुहुन्छ। त्यसैले हजुरको प्रतिज्ञा अटल छ, शरणमा परेका मान्छेलाई रक्षा गर्छु भनेर भन्नुभएको। हामी आज 3 दिनदेखि हजुरको अगाडि उभिरहेका छौँ, हजुरले हामीलाई कृपा गर्नु भएन। अर्को कुरा, हजुरले श्री रामायणमा विभीषणलाई त लिन हुन्न, यो दुष्ट हो, बन्दी बनाएर थुनेर राख्नुपर्छ, लडाइँ नसकिने बेलासम्म कि मारिदिनु पर्यो कि केही त गर्नु पर्यो भनेर हजुरले भनेका थिए। हजुरले अङ्गुल्यग्रेण तान्नद्मि इच्छन् हरि गणेश्वर, एउटा अङ्गुलीले मात्रै मैले त्यसलाई मार्न सक्छु बाबु सबैलाई भनेर हजुरले भन्नुभएको थियो। हजुरको लागि केही पनि दुर्लभ छैन। देव दानव दैत्य गन्धर्व किन्नर आदि जति पनि छन् ती सबै हजुरका सामनेमा मच्छर नै हुन्, केही पनि होइनन्। अङ्गुलीका थोरै अग्लाले सङ्केत मात्रले मैले तिनलाई इच्छा मात्रले मार्न सक्छु भनेर हजुरले भन्नुभएको थियो। त्यसैले हामी त बालिका हौँ, हामीले हजुरको प्राप्ति गर्नका लागि यहाँ आयौँ। दृश्यमानतया लोके स्थितस्तेजो विवर्धते। हजुरले आश्रित र सम्बन्धीमा पक्षपात गर्नुहुन्छ पक्कै पनि, हजुरले समस्त चराचर प्राणीहरूलाई भेद गर्नुहुन्न, तर कसलाई भन्दा आश्रितमाथि हजुरले कृपा गर्नुहुन्छ, अनाश्रितलाई त कसरी गर्नु? खानै चाहन्न, मुख बन्द गरेको छ, हिँड्न चाहन्न भने त्यसमाथि हजुर पछि लाग्नुहुन्न, छुट्टै कुरो। तर जसले आँ गरे जति जस्ताले आँ गरे पनि ती सबैको भर दिनुहुन्छ हजुरले। त्यसैले हे प्रभु, अब हजुरले हामी आएका छौँ, हामीमाथि कृपा गर्ने काम हजुरको। त्यक्त्वा निद्रां समुत्तिष्ठ द्वारस्थानवलोकय। हामी ढोकामा उभिएका छौँ, हाम्रो माथि पानी परेको छ, जाडो छ, अनेक अप्ठ्यारा हामीले झेलेर यहाँ आएका हौँ। अब हजुरले सुति नराख्नु, उठेर हजुर यदि सुतिराख्नुभयो भने प्रकाशहीन, तेजहीन, तेजहीन हुनुहुन्छ। त्यसैले हजुरले कृपा गरेर हामीमाथि आफ्नो तेजलाई वृद्धि गर्नु। शत्रवस्तव हानिं स्वां बलस्य प्राप्य दुःखतः त्वद्वारदेशमागत्य सीता त्वश्चरणौ यता। मेरा चरणारविन्दमा आयो, स्तुति गर्न पनि खोज्दैछौ, भगवानले शिरको भित्रैबाट सुनाउनु भयो, तिमीलाई के चाहिरहेको हो भन न त, त्यो चिज म दिएर पठाइदिन्छु, बाहिर छन्, तिमीलाई चाहिए जतिको ढली मली हुने गरेर मैले दिएर पठाइदिउँला। म कहाँ माग्न आयो, एकचोटि मागे पुग्छ, घरिघरि माग्नु पर्दैन, के चाहिएको छ भन भनेर भगवानले भन्नुहुन्छ। गोपिनीहरूले भन्छन् मङ्गलाशासनं कर्तुं तथा वयम् उपागताः। हजुरको मङ्गलाशासन गर्न, स्तुति गर्नका लागि आएका हौँ, हजुरले केही वस्तु सामग्री लिनका लागि आएका होइनौँ, हजुरको सेवा गर्नका लागि आएका हौँ, अरू कुनै वस्तु पदार्थको भोक लागेर हामी आएका होइनौँ। अनि यहाँ शङ्का हुन्छ कि हजुरका गुणले पराजित भएर हामी आएका हौँ। गुणैर्दास्यमुपागता, हजुरका गुणका कारणले हामी दासी बनेर आएका छौँ। हजुर यति धेरै गुणशाली हुनुहुन्छ कि हामी श्री गुणले पराजित भई श्रीपादमाश्रित। त्यसरी अब हामी अरू कुनै वस्तुले पराजित भएर आएका होइनौँ, हजुरको पैसा देखेर, धनमाल देखेर, सम्पत्ति देखेर, हजुरको आनन्द देखेर हामी आएका होइनौँ, हामी हजुरका गुणले पराजित भएर आएका हौँ। केही लिन आएको मान्छे त बस लिएपछि सकिन्छ, त्यहाँ बस्दै बस्दैन मान्छे, पायो भने हिँडो। तर हामी हजुरका गुणले दास बनेर आएका हौँ, हजुरको सेवा गर्नका लागि आएका हौँ भने हामीलाई अरू कुनै पनि चाहिन्न। त्यसैले हजुर अजात शत्रु हुनुहुन्छ, हजुरको पर कोही पनि छैन, तर भक्तजनप्रति हजुर आश्रित हुनुहुन्छ र आश्रितका जो शत्रु छन् तिनलाई हजुरले आफ्ना शत्रु मान्नुहुन्छ, यो हजुरको गुण हो। त्यसैले हाम्रा आवश्यकता, हाम्रो स्थिति, हाम्रो इच्छा पुरा गर्नु पनि हजुरको कर्तव्य हो। कसरी पुरा गर्नुहुन्छ? हजुरलाई जसलाई ब्रह्मास्त्र प्रयोग गर्ने भयो, एउटा कौवा आयो, त्यसले ठुङ्गो, त्यो कौवालाई मार्न हजुरले ब्रह्मास्त्र प्रयोग गर्नुभयो र ब्रह्मास्त्र प्रयोग गर्न खाँचो थिएन, तर त्यहाँ के थियो त भन्दा कौवा सानो हो, तर उसले अपराध माता सीताजीको अपराध गरेको हुनाले अपराधी जयन्त थियो, उसलाई प्रहार गर्नका लागि हजुरले ब्रह्मास्त्र छोडिदिनु भयो। त्रिलोकान सम्परिक्रम्य सवित्र्या च परित्यक्त सपित्रा च परित्यक्त। पिताले पनि त्याग दिए, तीन लोक घुम्यो, कसैले पनि जसले रामको अपराध गरेको छ त्यो मेरो कामको छैन, त रामको भएन भने मेरो पनि त हुन्न जा भनेर पिताले पनि छोडिदिए, कसैले रक्षा गरेन। अन्त्यमा घुमेर आएर फेरि भगवानका चरणारविन्दमा शरणागति गर्छ त्यसले। त्यसैले माताजीले कृपा गरेर भगवानको शरणागत बनाइदिनु भयो र त्यसको उद्धार भएको थियो। त्यस्तालाई त हजुरले कृपा गर्नुभएको थियो। हामी त्यति धेरै अपराधी नै छैनौँ, त्यति धेरै दुष्टा छैनौँ। हामी किन आएका हौँ त? हामीले केवल हजुरको मङ्गलाशासन गर्नका लागि, हजुरको स्तुति गाउनका लागि, हजुरको सुप्रभात गाउनका लागि आएका हौँ। मङ्गलाशासनं कर्तुं तथा वयमुपागताः। मङ्गलाशासन गर्नका लागि आएका हौँ, हजुरको स्तोत्र गाउनका लागि, स्तुति गाउनका लागि हामी आएका हौँ, अरू केही कामका लागि हामी आएका होइनौँ। श्री भट्टनाथ सूरीले पल्लाण्डु पल्लाण्डु आदि स्तोत्रद्वारा भगवानको जो स्तुति गर्नुहुन्छ, त्यस्तै गरेर हामीले पनि हजुरको स्तुति गर्नका लागि आएका हौँ। हामी हजुरका दास हौँ, हामी रक्षक हौँ, हजुर रक्षक हुनुहुन्छ। हजुरले यो स्वरूप हामीले स्वीकार गरेर आइसकेका छौँ, त्यसैले हाम्रो रक्षा गर्ने हजुरको कर्तव्य, हजुरको धर्म हो। यदि हाम्रो रक्षा गर्नु भएन भने हजुर पनि धर्मबाट विचलित हुनुहुन्छ, आफूले गरेको प्रतिज्ञादेखि पनि भङ्ग हुन्छ, प्रतिज्ञा पनि हजुरको भङ्ग हुन्छ। तर हजुर शत्रु हजुरका सामनेमा झुक्दैनन्, तर झुक्छन्। तेन मैत्री भवेत् ते यदि जीवितुमिच्छसि। माताजीले कति राम्रोसँग रावणलाई भन्नुहुन्छ, यदि तँलाई बाँच्ने इच्छा छ भने श्री रामचन्द्रसँग मित्रता गर, भगवान्सँग मित्रता गरिस् भने त बाँच्न सक्छस्। आमाले तँलाई मार्छु भनेर भन्नु कति कृपा छ आमाको। तँलाई मैले मार्छु, त मर्नुपर्छ, त सकिनुपर्छ, जलाउनुपर्छ, मुर्दार तँलाई यसो त्यसो भनेर माताजीले अह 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 बिल्कुल बिचरा माताजीको कति मिठा बोली छन्। तेन मैत्री भवतु ते यदि जीवितुमिच्छसि, यदि तिमी बाँच्न चाहन्छौ भने, बाँच्न चाहन्छस् भने ती रामचन्द्रको दास बन्नु। उनको दास बन्नु, उनको सेवक बन्नु नै जीवनको सबैभन्दा ठुलो उपलब्धि हो। त्यसैले सबै कुरा छिटोभन्दा छिटो मिलोस्, हजुरका चरणारविन्दको आश्रय बनौँ भनौँ। त्यसैले हामी यहाँ आएका हौँ। रावणले त्यति बेलै भन्छ, किन शरणमा परेन त?
मैले पनि भगवानका चरणारविन्दको आश्रय गर्नुपर्ने, किन गरेनस् त तैँले? ए समे सहजो दोष, महर्षि वाल्मीकिले भन्नुहुन्छ, ए समे सहजो दोष ननमेयं हि कर्हिचित्। मेरो सहजै दोष छ, म कसैका सामनेमा झुक्दिनँ, म कसैका सामनेमा झुक्न सक्दिनँ, मेरो झुक्ने बानी नै छैन, म किन झुकौँ? मैले जिन्दगीमा झुक्ने अभ्यास गरिनँ, त्यसैले म झुक्दिनँ। बरु मेरो टाउका काटियो न, म मरौँ, म सकियो, म झुक्दिनँ भन्छ उसले। उसलाई सबै कुरो ज्ञान थियो, भगवान रामचन्द्र सर्वस्व हुनुहुन्छ, भगवान श्रीमन्नारायण हुनुहुन्छ, जानकीजी जगतजननी श्री महालक्ष्मी माता हुनुहुन्छ भन्ने कुरा रावणले जानेको थियो। तर त्यति जानिसकेपछि नि आफ्नो स्वरूपको ज्ञान भइसकेपछि पनि ऊ आफ्नो ठाउँबाट हिँडेन, आफ्नो ठाउँबाट चलेन, आफ्नो स्वभाव चाहिँ रावणले छोडेन, कारण उसको दुष्टता नै परिपूर्ण थियो। त्यसैले हामी त्यस्ता अहङ्कारी होइनौँ, अभिमानी पनि होइनौँ, हामीसँग कुनै त्यस्तो चिज पनि छैन। हजुरले आएर हामीमाथि कृपा गर्नु र रक्षा गर्नु हामीलाई। सरस्तु सङ्कुलां कृत्वा लङ्कां परबलार्दनः यदि मामुन्नयेद् रामस्तस्तस्य सदृशं भवेत्। माताजीले हनुमानलाई भन्नुहुन्छ, म फर्केर जान्न, भगवान आफै आएर पुरै बाणै बाणले लङ्कालाई दग्ध बनाएर यदि मलाई स्वीकार गरेर लगेर जानुभयो भने बल्ल त्यो भगवानका लागि योग्य हुन्छ, मेरा लागि पनि योग्य हुन्छ। हनुमानजीले बिचरा आमा हजुर मेरा पीठमा बस्नु, म बस उडेर बस घन्टा दुई घन्टामा भगवानका चरणारविन्दमा पुर्याइदिन्छु भनेर भन्नुभएको थियो। तर माताजीले स्वीकार गर्नुभयो, भगवानले आफै आएर मलाई लगेर जानुपर्दछ। मैले रक्षाको भार भगवानका चरणारविन्दमा सुम्पिसकेको छु। रक्षा नगरे भगवानलाई दोष लाग्छ, रक्षा गर्ने र नगर्ने भगवान स्वतन्त्र हुनुहुन्छ। तर मैले स्वतन्त्र आफ्नो रक्षा मैले गर्नुहुन्न। अब हामी यहाँ आएका छौँ, हामीले अरू कुनै मनोरथ खोज्नका लागि आएका होइनौँ, हजुरको सुन्दर स्तुति गाउनका लागि आएका हौँ। माताजीले बताउनुहुन्छ यसको स्वपदेश, भगवान श्रीकृष्णचन्द्रलाई त मैले मनाएँ, उहाँ मसँग खुसी हुनुभयो, रिझ्नुभयो, भगवान त मेरो बनिसक्नुभएको छ। तिमीहरूले के जान्दछौ त सुन, तिमीहरूले यसबाट के बुझ्नुपर्छ भनेर सखीहरूलाई हामीलाई माता गोदामाजीले उपदेश दिनुहुन्छ। शिष्या पात्राणि विज्ञेया योग्याये ज्ञानधारणे ज्ञानं दुग्धमिति प्रोक्तम शिष्यपेयमनुत्तमम्। नन्द बाबा भनेको को भन्दा गुरु। नन्द बाबाका गाई भनेका के हुन् त भन्दा ज्ञान हुन्। गाईका दुध भनेका धेरै दुहेर कहिले पनि नसकिने दुध भनेको के हो त भन्दा उपदेश हो, रहस्यमय उपदेश हो। ज्ञानम दुग्धमिति प्रोक्तम, ज्ञान दुध सेतो हुन्छ, शुद्ध सत्यमय ज्ञान। ज्ञान त धेरै तरिका हुन्छन्, चोरी विद्या पनि हुन्छ, डकैती विद्या, लुटपाट विद्या, मारण मोहन ठोकन ठाकन अनेक तरिका विद्या हुन्छन्। ती सबै विद्या विद्या होइनन्। कुन विद्या हो? या विद्या सा विमुक्तै। उपनिषदले भन्छ जुन विद्याले मोक्ष प्रदान गर्दछ, जुन विद्याले भगवानका चरणारविन्दको प्राप्त हुन्छन् त्यो विद्या नै विद्या हो। जुन धन भगवानका लागि काम लाग्छ, भगवानको बन्नका लागि सहायक बन्छ, त्यो धन नै धन हो। जुन नाता गोता बन्धु बान्धव आमा माउ बाउ सबै को को कसो कसो कहाँ कहाँ के के छन्, ती सबै चिज चाहिँ भगवानका भक्तिका लागि बाधक छैनन् भने मात्रै आफ्ना हुन्। यदि भगवानको भक्तिलाई प्रीतिका लागि तिनी बाधक छन् भने तिनी चाहिँ आफ्ना होइनन्। गुरु न स्यात् सुजनो न स्यात्, त्यो गुरु गुरु होइन जुन गुरुले भगवानका चरणारविन्दमा लगाइदिन्न। आमा आमा होइन, त्यो बाउ बाउ होइन, त्यो गुरु गुरु होइन, जसले भगवानका चरणारविन्ददेखि विमुख गराउन खोज्छन् तिनी चाहिँ आफन्त होइनन्। गुरु न स्यात् सुजनो न स्यात्, कहाँको यो श्लोक? कहाँको? दैवं न तस्य भागवतको प्रहलादजीको स्तुति, प्रहलादजीको प्रसङ्गमा महात्माले सुनाउँछ। त्यो गुरु गुरु होइन, ती माता माता होइनन् जसले भगवानसँग जोड दिन्नन्। औ तिमीले भगवानको भजन गर भनेर आमाले सिकाएनन् भने बस कमाउ खाऊ लुट भनेर सिकाउने आमा आमा होइनन्, राक्षसी हुन्। बाउ बाउ होइनन् जसले भगवानसँग जोड्दैनन् तिनी बाउ होइनन्। त्यसैले त्यो ज्ञान भनेको दुग्धमिति भनेको शुद्ध सत्वमय ज्ञान भगवानका चरणारविन्दलाई प्राप्त गराइदिने त्यो ज्ञान जसले दिन्छन् त्यो नै दुध ज्ञान हो। शिष्य पेय मनोत्तमम, त्यस खुब धेरै भाँडा भरिने घडा घडा भनेका के हुन् त भन्दा शिष्य हुन्। प्रत्येकलाई भर्दैन पुग्छ ज्ञानले। यहाँ दुध भए सबैका घैँटा भर्न मुस्किल पर्थ्यो दुधले घैँटा भर्न, तर ज्ञान रूपीले जतिजना मान्छे बसे त्यतिले सबैले आफ्नो घैँटो भरिने गरेर तृप्त हुन्छन्। सबैका घैँटा भरिन्छन् एकैचोटि दिएका ज्ञानले पनि। हजार 10,000 लाख 10 लाख उल्टोपाल्टो ज्ञान सिकायो भने उल्टोपाल्टो सिक्छन्, राम्रो ज्ञान सिक्यो भने राम्रो ज्ञान सिक्ने भए ती सबै व्यक्ति तृप्त हुन्छन्। त्यसैले त्यो दुध घडा घडा भरिने दुध भनेको के हो त भनेको ज्ञान हो। शिष्यपेय अनुत्तमम हरेर गुणानुभूत्याये पुष्टा ज्ञानोपदेशकाः। हरे भगवानका गुणको चर्चा गरेर गुण चिन्तन गरेर ती व्यक्ति तृप्त हुन्छन्। म ज्ञान पाएर तृप्त भएँ, भक्ति पाएर म तृप्त भएँ।
जसका माध्यमबाट जीवनमा मैले पाउन पर्ने कुरा सबै थोक पाएँ, अब मलाई केही बाँकी छैन, पुगो। जैसा सुन्नुभएको छैन क्या? अब मलाई सबै चिज पुगो भनेर भन्ने चाहिँ कति बेला भन्दा ज्ञानले मान्छे मात्रै पुगो भन्ने हुन्छ, अरू घैँटा घैँटाले केहीले पुग्दैन। आजसम्म कसैको पुगेको छैन, न राजा महाराजालाई पुगो न अर्कालाई पुगो भनेपछि हाम्रो हजुर हामीलाई कहिले पुग्छ भन्दा कहिल्यै पनि पुग्दैन। ज्ञानले मात्रै व्यक्ति तृप्त हुन्छ, अरू धनले जनले यी सबै चिजले व्यक्ति तृप्त हुन्न। त्यसैले त्यो ज्ञान भयो भने चाहिँ पुरा धनी भइन्छ। म चाहिँ सबैभन्दा धनी, सबैभन्दा श्रेष्ठतम भनेर भन्ने चिज चाहिँ ज्ञानी भयो भने आउने भयो। त्यति हरेर गुणानुभूत्याये पुष्टा ज्ञानोपदेशकाः गावस्तैव विज्ञेया आचार्योत्र गवामृति। यसरी ज्ञान दिनेवाला, उपदेश दिनेवाला गुरु नै गाई हुन्, गाईको पालन गर्नेवाला आचार्य हुन्। नन्द बाबा जो भगवान श्री कृष्ण चन्द्रका पिता हुनुहुन्छ, उहाँ नै आचार्य हुनुहुन्छ। उहाँले पालेका गाई उपाचार्य आदि हुन्, गुरुहरू हुन्। त्यसबाट तृप्त बनिसकेपछि चाहिँ पुरै धनी भइन्छ। त्यसपछि चाहिँ पुरा धनी। एउटा जिसको कुछ चाहिए, सम्राट भनेको को त भन्दा जसलाई केही चाहिन्न, जसलाई तृप्त भएको छ त्यो पनि मान्छे धनी हो। जम्मै थोक चाहिने धनी हो त दरिद्र हो। जसलाई पुगो भन्ने भएको छ त्यो चाहिँ धनी हो। पुगेको मान्छे भेटिँदै भेटिँदैन। त्यसरी त्यस्तो हृदय भयो भने बल्ल भगवानको जन्म हुन्छ। भगवान कसको छोरा भन्नुहुन्छ भन्दा नन्द बाबाको छोरो भन्नुभयो। भगवान परिपूर्ण भइसकेपछि बल्ल भगवान नन्द बाबाको पुत्र बन्नुभयो। स्वातन्त्र्य मन्यसे सत्वं बलं देहाभिमानिता स्वाधीन कर्तृभोक्तृत्वे बन्धुषु स्नेह एव च उपायोपेयतान्यत्र बलमत्र विधीयते। म स्वतन्त्र छु भन्ने बुद्धि जहिलेसम्म रहन्छ, म स्वतन्त्र भोक्ता हुँ भन्ने बुद्धि जहिलेसम्म रहन्छ, जहिलेसम्म अभिमान रहन्छ, जहिलेसम्म बान्धवहरूमा स्नेह, सबैमा मोह भन्ने चिज जबसम्म रहन्छ, म नभए जम्मै डुब्छ भन्ने जबसम्म रहन्छ तबसम्म भगवानतिर लागिँदैन। म नभए नि जम्मै झन् राम्रो चल्छ भन्ने थाहा हुन्न। त्यसले जुन दिनदेखि त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च गुरुस्त्वमेव, हजुर नै माता, हजुर नै पिता, हजुर नै बन्धु, हजुर नै सखा भनेर भगवान प्रति पूर्ण रूपमा भाव जुन दिनसम्म आउन्न, दिनहीन भनेर भगवानको आश्रय जबसम्म ग्रहण गरिन्न तबसम्म व्यक्ति तृप्त हुन्न, त्यसलाई पुग्दैन। यहाँ अगाडि लक्ष्मी जीव विशेषमा पुरुषकार गर्छिन् जहाँ पावन, लक्ष्मी वल्लभका उनै सुकरुणा सत्पात्र वञ्चन महानु, पाई श्री करुणा रमापतिजीको कि भौतिकै वर्जित, दासोहम भने नित्य जीव जगमा रम्छन् सदा मुक्त झैँ। जो भगवानको म दास हुँ भनेर तृप्त छन्, भगवानले जहाँ राख्नुहुन्छ, जे गर्नुहुन्छ, जसरी रहनुहुन्छ पुग्छ भन्ने जसका भित्र छ, बल्ल तिनी यहीँ धनी हुन्छन्, बस यहीँ तृप्त हुन्छन्, यहीँ नै तिनी मुक्त रहन्छन्। अर्को छुट्टै मुक्ति छुट्टै, मरेपछि चाहिने अर्को छुट्टै चाहिन्न, यहीँ रहँदा रहँदै मस्त हुने स्थिति यहीँ रहँदा रहँदै आउँछ। भक्तिसार नाम गरेका आलवार हुन्थ्यो एकजना, 700 वर्ष बाँच्नुभयो। कलियुगको सुरुमा उहाँको जन्म दिनुभएको थियो, द्वापरमै जन्मिनु भएको थियो। आधा आधी द्वापर आधा आधी कलियुग उहाँको आयु रह्यो। भगवान शिव पार्वती आकाशबाट कहीँ घुम्न जाँदै हुनुहुन्थ्यो, तल महात्माजी बसेर आनन्दसँग घाम तापिराख्नु भएको रहेछ। हेर गजबका महात्मा भेटिनुभयो र तिमीले पनि महात्मासँग दर्शन गरेर भेट भनेर भगवान शिवले लगेर जानुभएको। भगवान शिव आउनुभयो, देख्नुभयो, महात्माजीले नमस्कार वन्दन गर्नुहुन्छ। भगवान शिव भन्नु, ल माता दर्शन गर, तिमीलाई के चाहिन्छ? हजुर बडा दुखित हुनुहुँदछ, कपडा मैला छन्, बस्ने ठाउँ छैन, यस्तो त्यसरी दुःख पाउनुभएको छ, यत्रो पुसको जाडो गाह्रो रहेछ, हजुरलाई भन्नुहोस् के चाहिन्छ, म के दिनु पऱ्यो म दिन्छु भनेपछि भक्तिसार स्वामीजी भन्नुभयो, ठिक छैन, मलाई पुरा छैन, भन्नु न, म जस्तो सब त्रिलोकको गुरु आएँ, म जस्तो तिमीले केही न केही त मागो भन्दा हजुरलाई के चाहिन्छ भन्नुहोस्, मैले हजुरलाई पनि दिन सक्छु। माताजी त दङ पर्नुभयो, माता पार्वती हजुरलाई के चाहिन्छ भन्नुहोस् भने भगवान् शिवले ठिक छ, अरू केही दिनु परेन, यो एउटा पारसमणि हो, यो छुवाउनु भयो भने सबै फलाम जति सबै सुन हुन्छ, यो पारसमणि राख्नुहोस्। भक्तिसार स्वामीजीले भन्नुभयो, ए हजुरले पारसमणि दिनुभयो, एउटा ढुङ्गो उठाइदिनुहोस्, यो छोइदिनु, माटो पनि सुन हुन्छ, लैजानु। हजुरले त मणि दिनुभयो, खालि फलामलाई मात्रै सुन बनाइदिनु भएको थियो, उहाँले यसो समातेर दिनुभयो, यो माटो छोइदियो भने पनि, कपडा छोइदियो भने, जे छोइदियो पनि सबै सुन हुन्छ। अनि अन्त केही न केही त तिमीले माग उ गरेर केही न केही त लिनु। भगवान् शिवले भन्दै हुनुहुन्थ्यो, मलाई घाम लागेको छ नि, घाम नसेकिदिनु, यति भएपछि पुग्छ, अरू केही चाहिएन।
घाम तापेको छु आनन्दसँग, उता तल गण्डकी बग्छिन्, त्यहाँ जल पियो भने पुग्ने भयो। कसैले सहज ढङ्गले फल मिल्यो भने पुग्छ। भगवत चिन्तन गर्नलाई सधैँ केही खाँचो छैन। अहिले घाम छन्, मैले घाम ताप्न दिनु, अरू केही पर्दैन। भगवान् शिव त जान्नुभएको छँदै थियो, उहाँलाई केही समस्या थिएन। माता पार्वतीले अलिअलि अप्ठ्यारो अप्ठ्यारो मान्नुहुन्छ, यो त बडा अहङ्कारी रहेछन् भन्ने थियो पहिले पहिले। पछि त माता पार्वतीले पनि अब उहाँले पनि थाहा पाउनुभयो भगवान् शिव हिँड्नुहुन्छ अगाडि। त्यसैले कोही पनि तृप्त भएर पुगेर चाहिँ कोही राजा महाराजा बनेको छैन। के जहाँनिर व्यक्ति सन्तुष्ट भयो, जहाँनिर तृप्त भयो, जहाँ अगायो त्यहीँबाट व्यक्ति तृप्त हुन्छ। श्री रामा जीव लक्ष्मी जीव विशेषमा पुरुषकार गर्छिन् जहाँ पावन लक्ष्मी वल्लभका उनै सुकरुणा सत्पात्र भन्छन् महा। गोदामबाजी जानुभयो, अन्तिममा लक्ष्मीजीले भगवानलाई छोडेर बाहिर आउनुभयो, गोपिनीहरूका गोष्ठीमा सामेल बन्नुभयो, सहभागी बनेर भगवानसँग प्रार्थना गर्नुभयो। लक्ष्मी वल्लभका उनै सुकरुणा सत्पात्र भन्छन् महान पाई श्री करुणा रमापतिजीको कि भौतिकै वर्जित दासोहम भनी नित्य जीव जगमा रम्छन् सदा मुक्त झैँ। म भगवानको दास हुँ, भगवानको सेवक हुँ भनेपछि अब भगवान सबैतिर हुनुहुन्छ, घाँस पात जङ्गल सर्वत्र भगवान देखिन थाल्ने हुनुभएको छ। जेमा पनि भगवान देखिनुहुन्छ, जहाँ पनि भगवान देखिनुहुन्छ, जसरी पनि भगवान देखिनुहुन्छ। म भगवानको दास हुँ, अब छुट्टै सुख खोज्न जानु पर्दैन, छुट्टै सुखको लोक, आनन्दको लोक, तृप्त हुने लोक, सन्तुष्ट हुने लोक अर्को चाहिएको छैन। यहीँ आनन्द छ, यहीँ सबै थोक प्राप्त छ, कता पर जानु पर्यो त? कहीँ जानु परेन, यहीँ सबै चिज छ। त्यस्तो अवस्था यहीँ प्राप्त हुन्छ। त्यो कहिले हुन्छ त भन्दा अघाका दिन हुन्छ। यद्वा श्री परमार्थ नन्द भुजनु श्री कृष्णाचार्य श्री गाई सुक्ति सदार्य श्री वचनका धारी महान शिष्यति। परमार्थ भनेको नन्द बाबा भगवान श्री कृष्णचन्द्र, गाई भनेका आचार्यका सुक्ति, यसरी हामीले जुन जुन अघि सुनिसकेका छौँ। आदि उज्जवल महान आचार्यहरूका जुन ज्ञानले व्यक्ति तृप्त बन्छ, जबसम्म ज्ञानले तृप्त हुन्न तबसम्म व्यक्ति तृप्त हुन्न। श्री रामानुजबाट निर्जित महाविद्वानहरू सेवित ती श्री यादव यज्ञ मूर्ति गुरुका श्रीपाद सेवारत। गाई तृप्त भएपछि छोडेर हिँड्छ, लिएर हिँड्दैन। बेलुकालाई पनि काम लाग्छ भनेर काँधा हालेर एक बारी लिएर हिँड्नुहुन्छ नि, लिएर हिँड्दैनन् गाईले। अरू पशुपक्षीले चराचुरुङ्गीले पनि पेट भरेपछि भरि कौवाले लुकाएर राख्छ अरे, तर सम्झिन्न अरे, फेरि बिर्सिन्छ, जहाँ राख्यो त्यहीँ उभिने हुने भयो। हाम्रो पनि हालत त्यही कौवाको जस्तै हो, राखेपछि बिर्सिनु भयो, काम लाग्ने हुन्न। हामीले बिर्सिन्छौँ राखेपछि, अरू फेरि नयाँ नयाँ जम्मा पार्न मात्रै लागेका हुन्छौँ। तिनीहरू सबै खुसी सुखी हुन्छन्, तिनीलाई कोही टन्टै हुँदैन। उनीहरू खाए तृप्त भएर हिँडे, अरू खजाल खुजुल पारेर बिगारेर एकछिनमा सोत्तर बनाएर छोडिदिन्छन् गाईले, पेट भरिसकेपछि त्यहाँ बाँकी राख्दैनन्। भोलिलाई काम लाग्ला भनेर उनीहरू साँच्दैनन्। अब यहाँ कहिले भए भरको थुपारेर नपुग्ने चाहिँ हामी मात्रै हो। त्यो चाहिँ ज्ञान, जुन दिन ज्ञान हुन्छ, जुन दिन बुझिन्छ, त्यो दिनदेखि बल्ल व्यक्ति तृप्त हुन्छ। श्री रामानुजबाट निर्जित महाविद्वानहरू सेवित ती श्री यादव यज्ञ मूर्ति गुरुका श्रीपाद सेवारत संख्यातीत अमोघ भक्ति पदका व्याख्यानकारी भए हामीमा पनि होस् सुज्ञान सजिलै आचार्य व्याख्यानले। त्यो व्याख्याका द्वारा हामी छिट्टै तृप्त हुने, छिट्टै अघाउने, छिट्टै सन्तुष्ट हुने र छिट्टै केही खोज्न नपर्ने, कतै जान नपर्ने, कसैलाई रोज्न नपर्ने, यहीँ बसी बसिकन यही थैलाबाट यसै पालिने हामी त्यस्तो हुन सक्छौँ। हाम्रा भित्र त्यो चाहिँ त्यो बोध, त्यो होस र त्यो चेत चाहिँ खुले मात्रै पुग्छ। त्यो बिर्को भित्रै छ, सामान राख्ने ठाउँ पनि भित्रै छ, त्यो ढक्कन चाहिँ खोल्नु पर्यो। ढक्कन खोलेपछि भित्रै आनन्दै आनन्दको स्रोत भित्रै छ। त्यो खोज्यो भने हामीले पनि जान्न सक्छौँ, बुझ्न सक्छौँ। यही भगवती माताजीले यहाँ बताउनु भयो। अन्तिममा अगति परेका छौँ हामी, हामीलाई शरणमा लिनुहोस्, हामीलाई रक्षा गर्नुहोस्। म स्वतन्त्र हुँ अभिमान भन्ने अभिमान छोडेर म भगवानको परतन्त्र हुँ भन्ने जानियो भने त्यही दिनदेखि पुग्छ। जुन दिनदेखि त्वमेव माता च पिता त्वमेव भनेको छ, खालि श्लोक त जम्मैले पढेका हुन्छौँ। यो भावलाई पनि बुझ्यो भने जीवन चाहिँ सहज बन्छ, सुलभ बन्छ, छुट्टै आनन्द हुन्छ। हेर्दा डाँडा काँडा अर्कै देखिने हुनु पर्यो सबै चिज। हिजो अस्ति जम्मै धादिङको डाँडो जम्मै मेरो भए कति धेरै दाउरा ल्याउँदा हुँ, कति घाँस ल्याउँदा हुँ भनेर आमाहरूले जम्मै यहाँ बसेर थुक्नेले निले गर्थे। आजभोलि यहीँ घरैको डाँडो पनि काम नलाग्ने भयो। यो त अवस्था अब घरैको कान्लो पनि नचाहिने भयो अब। त्यसैले जुन चिजमा हामीले हुरुक्क गरेका थियौँ त्यो कुनै नचाहिने हुन्छन् एक दिन। त्यो वस्तु कुनै काम नलाग्ने हुन्। अब यो थैलो पनि अहिले त माया लागेको छ, यो पनि छिटै फाल्दैन पाए बरु भगवान् कहाँ पुगिन्थ्यो, यसलाई पनि ढोडेनी लगिहाल्नु पायो भने हुँदो भन्ने हुन्छ। लान पनि पर्दैन आफूले, न बोक्नु पऱ्यो, न दाउरा खोज्नु पर्ने, न घिउ खोज्नु पर्ने, त्यो पनि भगवान्ले किसिमको व्यवस्था गरिदिनु भएको छ। यदि आफैले बन्दोबस्त गर्नुपर्ने भए मान्छेले कति झन्झट हुन्थ्यो। गाडी खोज, मान्छे हिँडेर जान मान्दैन थिए, गाडी खोज, अनि ट्र्याक्टर खोज, अरू भइभरका सामान गरेर बाँस आफैले काट्ने, ठिक पार्ने, बाँधबुँध पार्ने, त्यो जम्मै गर्नुपर्ने भए, आगोसम्म आफै लाउनु पर्ने भए कति धेरै गाह्रो हुन्थ्यो मान्छेलाई। त्यो जमिनभन्दा पहिलाको पनि गर्नु पर्दैन, त्यसको सकिसकेपछिको पनि गर्नु पर्दैन। अप्ठ्यारो काम जति त सबै भगवान्ले आफै गरिदिनुहुन्छ, जम्मै कुरो ठिकठाक पारेको छ। यहाँ भएका प्रकृतिमा भएका खा, घुम फिर, रमाई मेरो भजन गर भनेर भगवान्ले सजिलो सजिलो मात्रै काम राखिदिएको हामीलाई। सूर्य बनाउनु परेन, चन्द्रमा बनाउनु परेन, पृथ्वी बनाउनु परेन, नदी बनाउनु परेन, हावा मैले बनाउनु पर्ने भयो, अलिकति मिहिनेत गरेर हावा बनाउने आज कति खर्च गर्नुपर्छ, अक्सिजनवालाले खर्च गर्ने बनाउनु परेन, पानी मैले बनाउनु परेन, अरू आमा बाउ नाता गोता सम्झी सम्झिने ज्वाइँ श्रीमानजी श्रीमतीजी केही पनि मैले बनाएका होइनन्। ज्वाइँ साहब हुन् र होइन, केही बनाए सबै सेत्यमा मिलेका हुने जम्मै सब थोक सबै भगवान्ले बनाइदिनुहुन्छ। अप्ठ्यारो जति त जम्मै काम भगवान्ले गर्नुभएको छ नि त, हामीले त के गर्यौँ र? सबै राम्रो आफै माटो लिएर आफ्नै थैलो बनाउनु पर्ने भए कस्तो बनाउँथ्यौँ होला हामीले? हाम्रो त सबै भुँडी निक्लेको भन्थ्यो होला, यता काला ठुलो भएको, पेट यता फर्केको, खुट्टा यता फर्केको, कस्तो हुन्थ्यो होला हामी आफूले बनाउने हो भने? यो पनि भगवान्ले काटेर ठिकठाक पारेर कसैलाई भुँडीलाई भुँडी, नभुँडीलाई नभुँडे ठिक ठिक अड्कलेर बनाइदिनु भएको छ भगवान्ले। शरीर पनि सब काम भगवान्ले गरिदिनु भएको छ। अनि जाने दिन थाहा पाउने भने मान्छेले आगो लाएर गाउँै सक्ने थियो। अलिक बदमास मर्ने दिन थाहा हुने भने अब त फलानु 34 गतेका दिन मर्छस् भनेर भन्ने हो भने के हुन्छ? उसले 30 गते नै गाउँ सबै सक्ने थियो, म 34 गते जाने हो भनेपछि बाँकी राख्छ र 30 गते नै सिद्ध्याउँथ्यो उसले। त्यो भगवान्ले थाहा नपाउने बनाइदिनु भएको छ। त्यसै अर्काको मनको कुरो थाहा पाउने भने कति समस्या हुन्थ्यो,
यति अनुहारमा कति सबका अटाइदिनु भएको छ है थरी थरीको।
अर्काको मनको कुरो जान्ने भने कति बिग्रन्थ्यो। श्रीमानजीलाई मुर्दार भनेको, श्रीमानजीलाई मुर्दार्नी भनेको, छोरालाई भनेको, उसलाई भनेको, मनमा नै भनेको उसले थाहा पाउने भने कति बिग्रिन्थ्यो होला। एकै दिन घर पञ्चर चलेर गएर मान्छेको संसारै रहने थिएन। कति कृपा गरेर अर्काको मनको कुरो भगवान्ले नजान्ने बनाइदिनु भयो। जुन दिन त्यो सबै सकिन्छ त्यो दिन चाहिँ थाहा पाइन्छ फेरि अर्काका मनका कुरा यसले चाहिँ फटाइ गर्दैन भन्ने भगवान्ले थाहा पाउनुभयो भने मनका भित्रको कुरा जान्ने पनि बनाइदिनुहुन्छ। तर हाम्रा बदमासी हाम्रा फटाइ सकेकै छैन, त्यसले गर्दा सकिँदैन। त्यसैले सबै काम जति जम्मै भगवान्ले गरेर हामीलाई चाहिँ यसै माम हाम गर्न मात्रै पठाइदिनु भएको छ। त्यो चाहिँ थाहा पाऊँ, यसरी खुसी रहौँ, जति बेला पनि आनन्दै आनन्द रहने, जतिसुकै बेला पनि रमाउने, जतिसुकै बेला पनि भगवान्को असीमित कृपा छ, भगवान्ले परिपूर्ण कृपा दृष्टि गर्नुभएको छ म माथि भन्ने थाहा पाइराख्यौँ भने कहिले दुखी पनि हुनु परेन, कहिले असन्तोष हुनु पनि पर्दैन, निरन्तर सुख निरन्तर आनन्द हुन्छ। त्यसपछि गरिब भइन्छ भन्दा सधैँ धनी भइयो, सधैँ धनी भइन्छ। त्यसैले त्यो पनि भगवान्ले व्यवस्था गरिदिनु भएको छ। श्री भक्तवत्सल भगवानको श्री राम जय राम जय जय राम, श्री राम
जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम
जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय श्री राम जय राम जय जय राम, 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 जय राम जय जय राम, श्री राम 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 जय राम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम
जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम